हेलो सेवारो सम्पूर्णमा, आज चाहिँ म फिदिम बजारदेखि तमोर करिडोर हुँदै भेडेटार, धरान र विराटनगरसम्मको यात्रामा छु। आजको दृश्यमा म यहाँलाई सबै कुरा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी सर्खण्डेदेखि ओह्रालो झरेका छौँ। यहाँनिर चाहिँ यो यासोक जाने बाटो हो, यो शिवा दोभान भन्छ। यहाँनिर चाहिँ अहिलेसम्म पनि रोड बनिसकेको छैन, यस्तो छ। कति धेरै पानी पर्यो भने यो बाटो चाहिँ धेरै नै समस्या हुन्छ कोरिडोर जाँदा अनि उता यासोक जाँदा। यहाँनिर त गाडी नै फसेर यसरी निकाल्न सक्ने अवस्था थिएन। एउटा गाडी यहाँनिर फसिरहेछ र यता गाडी र स्कुटर अनि बाइकहरूले पर्खिरहेछ कतिखेर निकाल्छ र हामी यहाँ उकालो जाउँला भनेर। अनि पानी परेको बेलामा चाहिँ यसरी नै धेरै हिलो हुने होइन, अनि गाडीहरू यसरी यो पार गर्न निकै गाह्रो हुने, अनि घाम लाग्यो भने फेरि एकै दिनमा सुक्ने हुन्छ। यहाँ चाहिँ पिच बनिहाल्दा धेरै सहज हुने यात्रा गर्ने महानुभावहरूको लागि। अनि यहाँदेखि अलिकति मासतिर जाँदाखेरि यहाँ पनि यस्तो छ है, कति धेरै अप्ठ्यारो ठाउँ। यो चाहिँ ठ्याक्कै उता यासोक जाने बाटो र तल फिदिमदेखि आउने बाटो हो। यहाँदेखि छुट्टिएर पर हामी तमोर कोरिडोरको बाटो जानुपर्ने हुन्छ। अनि जाँदा जाँदै अलिकति परतिर पनि यस्तो छ, कति धेरै हिलो। पानी परेको बेलामा त निकै बिजोक नै हुन्छ यो बाटो यात्रा गर्दाखेरि, तर धेरै गाह्रो छैन। अब अलिकति पर पुगेपछि त पिच छ, तर अलिकति यता सुरु सुरुमा फिदिमदेखि यात्रा गर्दा सुरु सुरुमा चाहिँ अलिक गाह्रो छ। अनि यहाँ सुन्दर देख्न सक्नुहुनेछ पारिपट्टि, वाउ कस्तो राम्रो देखिएको छ। अघि हामी हिलै हिलो हुँदै आएको बाटो पनि त्यही हो, फिदिमदेखि सखरखण्डेको बाटो होइन। घाम लागेन भने फेरि धुलो यति धेरै, घाम लाग्यो भने चाहिँ यति धेरै धुलो उड्छ होइन। अनि अघि उता चाहिँ त्यसरी कति धेरै हिलो थियो, नराम्रो बाटो थियो, तर अहिले चाहिँ हामी पिचमा पुगिसकेका छौँ। अब यो तमोर कोरिडोरको यात्रा गर्दा यस्तो रमाइलो, यस्तो राम्रो छ। ठाउँ ठाउँमा चाहिँ अब कतिपयले चाहिँ मन पर्दैन, कस्तो शून्य शून्य लाग्ने, विरक्त लाग्ने ठाउँ मन परेन भन्नुहुन्छ, तर मलाई चाहिँ धेरै नै राम्रो त्यो पश्चिमको सिन जस्तो लाग्छ। हामी चाहिँ उता मेची राजमार्गको बाटो हिँड्दाखेरि छुट्टै रमाइलो छ भने यता यो बाटो हिँड्दा छुट्टै रमाइलो छ। अनि यहाँ देख्न सक्नुहुन्छ सुन्दर झरना, अनि यहाँनिर पनि निस्केर यसो हात खुट्टाहरू धुने। अनि यहाँदेखि तल देख्दा कस्तो यो यु आकारको राम्रो बसेको, यो चाहिँ परदेखि यता निकै भित्र गहिरो पस्नुपर्ने हुन्छ। यस्तो खालको दृश्य थियो र मैले खिचेको हो। अनि यहाँनिर सुन्दर पोखरी पनि छ। अब हामी यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ, फेरि पनि हामी कोरिडोरकै बाटो जाँदैछौँ। यस्तरी सुन्दर सुन्दर दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ।
हेलो सेवाहरू, एकदम यो सुन्दर तमोर कोरिडोरमा म आएको छु। आजको मेरो यात्रा तमोर कोरिडोरदेखि तल विराटनगरसम्मको रहनेछ। धेरै राम्रो राम्रो सिनहरू देख्न पाइन्छ, त्यही भएर मैले यहाँ बिचमा आएर चाहिँ भिडियो बनाएको। उतापट्टि त बाटो एकदम धेरै अप्ठ्यारो रहेछ, तर यहाँ चाहिँ हामी पिचमा पुगिसकेका छौँ। यहाँ पिच कालो पत्रे भइसकेको छ है, यस्तो छ अहिले। अब हाम्रो यात्रा सुरु हुन्छ। उता धेरै अप्ठ्यारो बाटो भए पनि यहाँ आएपछि चाहिँ धेरै राम्रो बाटो रहेछ, खुसी लाग्यो। यो अस्ति दसैँमै बनिसक्ने भन्ने कुरा थियो, तर दसैँभन्दा पनि अर्को दसैँ आइसक्यो, तर पनि बाटो चाहिँ बनेको रहेनछ। आधी मात्रै 75% जति बनेको रहेछ, तर त्योभन्दा अरू चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै बनाएको रहेनछ। छिटो बनाउनु हुन।
यसरी सुन्दर तमोर नदीहरू हेर्दै यो बाटो चाहिँ हामी यात्रा गर्न सकिन्छ। विशेष गरेर पिच रोड, अब पिच नबनेको भनेको थोरै मात्रै हो फिदिमदेखि आउँदाखेरि चाहिँ। अनि त्यो नबनेकोमा चाहिँ धेरै नै खतम छ, हिलोमा अति धेरै हिलो र धुलोमा अति धेरै धुलो हुने। र यो पिच बनिसकेको ठाउँमा चाहिँ धेरै राम्रो छ, यहाँ देख्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ पेट्रोल पम्प पनि छ। र यो बाटो आउँदाखेरि यहाँनिर सुन्दर दृश्य देख्न सक्नुहुनेछ। यो सावा सेरा हो। यो ठाउँमा भिडियोमा त्यति राम्रो नआए पनि यो ठाउँमा तपाईँ पुग्नु हुँदाखेरि छुट्टै रमाइलो, कस्तो राम्रो छ। अनि ठाउँ ठाउँमा चाहिँ यसरी बाटोहरू बिग्रिएको पनि छ है, बनिसकेको छैन, तर पनि यो चाहिँ अलिकति थोरै थोरै मात्रै हो। पहिला पहिला त धेरै धेरै लामो बनेको थिएन, तर अहिले चाहिँ थोरै थोरै मात्रै बनेको छैन। र यो यसरी पुलहरू, यसरी खोलामा चाहिँ पुल बनिसकेको छैन। यो पुल चाहिँ सबै छिट्टोभन्दा छिट्टो बन्न जरुरी छ, बन्दै चाहिँ छ, कोसिस हुँदैछ। यसरी पानी बगिराखेको छ र पानी अब असार साउनमा त ठुलो हुन्छ र गाडीहरू तर्न निकै नै गाह्रो हुन्छ। अनि डाइभर्सनहरू बनाउँदै फेरि बगाउँदै होइन, प्रकृतिले पनि च्यालेन्ज गरिरहेको अवस्था हुन्छ। तर हामी पनि कहाँ हार्न मान्छौँ र पुल बनाएर, कहिले डाइभर्सनहरू बनाएर होइन, के गरेर हुन्छ, हामी पनि पार गरिराखेको हुन्छ। कहिले कहिले ज्यानै पनि गुमाउँछौँ। तर पनि यहाँनिर पक्की अनि एकदम पुल बन्न, छिटोभन्दा छिटो पुल बन्न चाहिँ जरुरी छ। यो बाटो एकदम सरल सहज र धेरै राम्रो बाटो हो। पुल बन्यो भने यो बाटो जतिको राम्रो बाटो कुनै पनि छैन जस्तो लाग्छ मलाई। तर छोटो समयमा यो रोड बन्न चाहिँ धेरै नै सफल भएको हो, किनभने यति छिटो रोड बनेको कुनै पनि अहिलेसम्म मलाई याद छैन। अहिलेसम्म कति धेरै नालीहरू खनेर अब यो साल त पिच बन्ने अरे, त्यो बाटो यो बाटो भनेर धेरै नै हल्ला खल्ला हुन्छ, तर कहिल्यै पिच नबनेको अवस्थाहरू हुन्छ। तर यो बाटो चाहिँ सुन्नै नसुनिकन 81 पिच रोड बनेको मैले चाहिँ थाहा पाएको हो। त्यही भएर यो धेरै खुसीको कुरा हो। तर अझै पनि खोला नाला र नबनेकाहरूमा अझै चाँडै बनोस्, यो पनि अनुरोध गर्दै यो एकदम सुन्दर तमोर नदीहरू यसरी हेर्दै मजाले यात्रा गर्न सकिन्छ। यो बाटो हिँड्दाखेरि चाहिँ एउटा कुराको मलाई याद छ, एकचोटि धरानदेखि आउँदाखेरि निकै रात परेको थियो अनि यो बाटो धरानदेखि भेडेटारदेखि हामी हिँडिसक्यौँ र तल झरेपछि यो बाटो कति यता फिदिमसम्म पुग्दा पनि बास माग्दा बास नपाइएको अवस्था थियो। तर अहिले चाहिँ धेरै नै होटेलहरू खोलिसकेको रहेछ, लजहरू, होटेल एन्ड लजहरू खोलिसकेको रहेछ। तर पहिला चाहिँ कति धेरै यो बाटो यात्रा गर्दाखेरि राति पर्यो, अब जङ्गलै जङ्गल छ, घरहरू छैन र बास दिनु पर्यो भन्दाखेरि बास नदिएको अवस्था थियो। र यसरी पुलहरू बन्नु चाहिँ बन्दैछ, तर अझ तीव्र गतिमा बन्नु पर्यो भन्ने अनुरोध पनि गर्दछु म।
अब यहाँनिर चाहिँ एउटा खोला, तमोर कोरिडोर आउँदाखेरि खोलामा आइपुगेको छु। यहाँ पहिला त्यस्तो होटलहरू थिएन, तर अहिले चाहिँ होटलहरू पनि बनिसकेको रहेछ। कति धेरै बास माग्दा पनि बास नपाइएको अवस्था थियो। अहिले चाहिँ होटल एन्ड लजहरू पनि खोलिसकेको रहेछ। अनि यहाँनिर पुल पनि यतिसम्म बनिसकेको रहेछ है, तमोर कोरिडोरको बाटो। अनि यहाँ पनि यसरी बन्दैछ। यो खोला चाहिँ आम्मामा कत्रो ठुलो बगर है, पुल बनाएर पनि सक्दैन छैन नि, माथिदेखि ओर्लेर आयो भने त एकदम लाने सम्भावना छ।
यसरी खोल्सा खोल्सी खोला नाला धेरै नै ठाउँहरू पार गर्दै, जङ्गल मङ्गल पार गर्दै हामी यसरी जानुपर्ने हुन्छ। तमोर कोरिडोरको बाटो जाँदा गाउँ त्यति धेरै देख्न पाइँदैन, तर ठाउँ ठाउँमा चाहिँ सुन्दर गाउँको दृश्यहरू पनि देख्न सकिन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। र ठाउँ ठाउँमा चाहिँ यसरी ठाउँ ठाउँमा अलिकति अप्ठ्यारो ठाउँहरू पनि छ। यो खोल्सीहरूमा बनिसकेको छैन। यहाँ चाहिँ धुलो हुँदा पनि गाह्रो र हिलो हुँदा पनि गाह्रो, यसरी निकै गाह्रो हुन्छ। यसरी सुन्दर सुन्दर दृश्यहरू हेर्दै हेर्दै अब हामी धनकुटा जाने बाटो र भेडेटार जाने बाटोमा पुगिसकेका छौँ। त्यहाँका दृश्यहरू पनि तपाईँलाई देखाउनेछु। यो सुन्दर तमोर नदी देख्न सक्नुहुनेछ। अब तपाईँले यो देखिराख्नु भएको दृश्य चाहिँ धनकुटा जाने बाटो, उता तल्लोपट्टि चाहिँ धनकुटा जाने बाटो र माथिल्लोपट्टि चाहिँ फिदिम जाने बाटो। अनि हामी चाहिँ यता धरान भेडेटार जाँदैछौँ। भेडेटारसम्मको यात्रामा आज हाम्रो यात्रा निकै नै रमाइलो रह्यो, भिडियो बनाउँदै बनाउँदै। र यसरी भेडेटार पुग्दाखेरि चाहिँ निकै धुम्मिराखेको अवस्था छ। मौसम यस्तो छ है, बाफ्रे कति धेरै मौसम धुम्मिरहेछ। पानी पनि परेको थियो निकै। माथि तमोर कोरिडोरमा चाहिँ पानी परेको थिएन, तर यहाँ भेडेटार अलि तलतिर चाहिँ निकै ठुलो पानी परिरहेको थियो। त्यहाँ चाहिँ जहिले पनि पानी पर्ने गर्छ। र भेडेटारमा पुग्दा चाहिँ यसरी धुम्म मौसम थियो। हामी फर्किँदा चाहिँ उज्यालो नै मौसम थियो। र यहाँनिर चाहिँ भेडेटार भनेर लेखेको छ यो बोर्डमा। यहाँ चाहिँ धेरैले टिकटक अनि भिडियोहरू पनि बनाउँछन्। हामीले पनि बनाउने मन त थियो, तर यहाँनिर पुग्दाखेरि यसरी मान्छेहरू चाहिँ थियो, तर अलिकति धुम्म मौसम भएपछि हामी रोकिएनौँ। तर फर्किँदाखेरि हामीले यहाँ टिकटक बनाएका छौँ। यहाँदेखि तल सुन्दर धरान पनि देख्न सक्नुहुनेछ, तर आधी मात्रै देखिएको छ है यो फिल्म चाहिँ। अनि सँगसँगै यो हाम्रो माननीय हर्क साम्पाङज्यूले बनाउनु भएको श्रम संस्कृति पार्टी पनि देख्न सक्नुहुनेछ यहाँनिर। यहाँदेखि अलिक परतिर यो खोल्सीमा चाहिँ यसरी सुन्दर सुन्दर पार्कहरू बनाउनु भएको छ। तपाईँ को कोजना घुम्नु भएको छ कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँदेखि पर धरान देख्न सक्नुहुनेछ, तर अहिले त सानो मात्रै देखिएको छ। निकै टाढाबाट मैले भेडेटारबाटै खिचेको हो। र अब हामी धरान पुगिसकेका छौँ। धरानको सुन्दर दृश्य यसरी देख्न सक्नुहुनेछ। धरान चाहिँ छुट्टै राम्रो छ है, अरू ठाउँभन्दा पनि मलाई सबैभन्दा धेरै मन परेको धरान हो। धरान चाहिँ ठ्याक्कै पहाडको फेदीमा पर्छ। अनि यहाँनिर देख्न सक्नुहुनेछ स्कुटर, बाइकहरू, बाफ्रे बाफ्रे। यो चाहिँ हामी रिकन्डिसनको अगाडिबाट जाँदैछौँ। अब यो धरानमा चाहिँ एक लाइन छ, यहाँदेखि जाँदा यहीँबाट मात्रै जानुपर्ने हुन्छ। अनि यता आउनको लागि चाहिँ तल्लो बाटो अर्को बाटो आउनुपर्ने हुन्छ। यस्तै खालको बनाएको छ। अनि यहाँनिर हामी घन्टाघरमा पुग्न लागेका छौँ। यो घन्टाघरमा चाहिँ एउटा कार्यक्रम पनि भइरहेको थियो। के सम्बन्धी कार्यक्रम हो त्यो चाहिँ हामीले त्यति धेरै चासो लिएनौँ। यो घन्टाघर देख्न सक्नुहुनेछ। र यहाँनिर निकै धेरै मान्छेहरू यसरी बसिराख्नु भएको छ, उभिराख्नु भएको थियो। एउटा कार्यक्रम भइरहेको थियो। हामी जाँदा जाँदै यसरी मैले थोरै क्याप्चर गरेँ यो कार्यक्रमको दृश्य पनि। अनि हामी सिधै फेरि पनि बाटो मोडेर हामी अर्कैतर्फ लाग्यौँ। यहाँनिर रिक्सा देख्दाखेरि फेरि छुट्टै कहानी छ। पहिला एउटा रिक्साले हामीलाई त्यो चाहिँ नभनौँ है, कुनै दिन तपाईँलाई सुनाउनेछु। अनि हामी यहाँनिर पुगेर यो रिकन्डिसनहरूमा एकदमै मजाले स्कुटर बाइकहरू यसरी राख्नुभएको रहेछ। कस्तो मजाले एक ठाउँ त झन् मिलाएर हेर्नु है, यो ठाउँमा चाहिँ कस्तो मजाले मिलाएर राख्नुभएको रहेछ। धेरै राम्रो लागेर मैले भिडियो खिचेको। र अब हामी धरानबाट हाम्रो यात्रा सुरु हुन्छ, झापा विराटनगर जाँदैछौँ है। अब सम्म पर्ने ठाउँ भन्ने बित्तिकै चाहिँ म चाहिँ झापा मात्रै भन्छु, तर यहाँ पनि छुट्टा छुट्टै जिल्लाहरू हुन्छन्। झापा भनेको त एउटा जिल्ला हो होइन। यो विराटनगर हामी जाँदैछौँ, धेरै नै राम्रो छ। अनि जाँदा जाँदै यो ठाउँ चाहिँ एकदम राम्रो लागेको, यो चाहिँ चतरा के के भन्छ, चतरा हो होइन। कस्तो राम्रो लाग्छ, चारवटा रोड छ, पल्लोपट्टि वल्लोपट्टि यता, धेरै राम्रो लागेको। अनि यहाँनिर पार गरेर हामी रात परेर अहिले चाहिँ यहाँनिर होटेलमा पुगेर सुत्यौँ। हामी केही गर्दा पनि उर्लाबारी पुग्नै सकेनौँ र यही ठाउँमा आएर ल्यान्डिङ अवस्थामा धेरै नै गाह्रो भयो, रात परिहाल्यो। यहाँदेखि अगाडि बढ्न सक्ने अवस्थै नभएपछि चाहिँ हामी खड्का होटल भन्ने एउटा होटेलमा आएर यसरी ल्यान्डिङ गरेको अवस्था छ। हाम्रो यात्रा यति नै हो। अब भोलिको दृश्य त मैले खिचिनँ है। धन्यवाद साथीहरू।